हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरहरूलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि मे र माइटको अर्को युज लिएर आएको छु, maybe might be plus V4। योभन्दा अगाडिको दुईवटा भिडियोहरुमा मैले तपाईहरुलाई मे र माइटको बारेमा एकदम डिटेलमा सिकाएको छु, जसमा मैले पहिलो भिडियोमा सिकाएको छु मे माइटसँग फर्स्ट फर्म लाग्छ, जसमा कहिलेकाहीँ बी आउँछ, कहिलेकाहीँ have verb पनि आउँछ। सिचुएसन्सहरू डिटेलमा एक्सप्लेन गरेर सिकाएको छु। र अर्को भिडियोमा चाहिँ मैले मे माइटसँग perfect form have plus V3 लगाउँदाखेरि यसको अर्थ के हुन्छ भन्ने बारेमा डिटेलमा सिकाएको छु। यदि तपाईहरुले यो दुईवटा भिडियोहरू हेर्नु भएको छैन भने पहिला यो दुईवटा भिडियोहरू राम्रोसँग हेर्नुहोला, त्यसपछि तपाईहरुलाई यो भिडियो बुझ्न एकदमै सजिलो हुन्छ। र यो चाहिँ मे माइटको युजको तेस्रो पार्ट हो, जसमा म तपाईहरुलाई आज सिकाउन जाँदैछु यो मेबी र माइट बीसँग V4 लगाउँदाखेरि यो कन्टिन्युअस फर्म हो, यसको अर्थ के हुन्छ र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा। ओके, यो स्पिकिङ र राइटिङ दुइटैको पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण टपिक छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको topic. So let's get started. अब आजको टपिक छ मेबी अथवा माइट बीसँग भर्बको आइएनजी फर्म। फोर्थ फर्म भनेको के हो? आइएनजी फर्म हो। अब यसको अर्थ नेपालीमा कस्तो हुन्छ, नेपालीमा यो कस्तो सुनिन्छ भन्दा सब्जेक्टले प्रेजेन्टमा कुनै काम गरिरहेको हुनसक्छ है। सब्जेक्टले प्रेजेन्टमा अहिले वर्तमान समयमा कुनै काम गरिरहेको हुनसक्छ, गरिरहेको छ होला, सम्भावना, मे माइट त सम्भावनामा आउँछ, र फ्युचरमा कुनै काम गरिरहेको हुन्छ होला भनेर सम्भावना व्यक्त गर्नको लागि maybe might be plus V4 प्रयोग गरिन्छ। अब बेसिकली प्लिज बुझ्ने कोसिस गर्नुहोस्, यति भाषाबाट यसको पुरै अर्थ क्लियर हुन्छ है। अब यो चाहिँ के रहेछ भने सब्जेक्टले प्रेजेन्टमा, जस्तै तपाईँ अहिले प्रेजेन्टमा केही न केही त पक्कै गर्दै हुनुहुन्छ, तर तपाईँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। अब म गेस गर्छु, म अनुमान लगाउँछु कि तपाईँ यसो गर्दै हुनुहुन्छ होला, उसले यस्तो गरिरहेको हुनसक्छ। प्रेजेन्टमा के गरिरहेको छ मलाई थाहा छैन, कन्टिन्यू चाहिँ गरिरहेछ उसले केही न केही, तर के गर्दैछ मलाई थाहा छैन, त्यही भएर म अनुमान लगाउँदैछु, सायद ऊ अहिले सुतिरहेको हुनसक्छ। यसरी बोल्छौँ नि हामी, यो अनुमान लगाएको, सम्भावना जनाएको। सो यसरी वर्तमानमा सब्जेक्टले कुनै काम गरिरहेको हुनसक्छ है, अथवा गरिरहेको छ होला भन्ने एउटा सेन्स दिन्छ यसले भने, अर्को चाहिँ फ्युचरमा, फ्युचरको कुनै समयमा सब्जेक्टले चाहिँ कुनै काम गरिरहेको हुन्छ होला। अब गरिरहेको हुन्छ कि हुँदैन कन्फर्म थाहा छैन, गरिरहेको हुन्छ होला भनेर सम्भावना व्यक्त गर्नको लागि हामी यसलाई युज गर्छौँ। बेसिकल्ली प्रेजेन्ट पोसिबिलिटी र फ्युचर पोसिबिलिटी दुईवटै अवस्थामा हामी यो टपिकलाई प्रयोग गर्न सक्छौँ है त। अब मैले अगाडिको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु कि मे लगाउँदा के हुन्छ, स्ट्रङ्गर पोसिबिलिटी, यदि सम्भावना बढी छ जस्तो लाग्छ तपाईँलाई भने मे लगाउनुहोस्, यदि सम्भावना कम छ जस्तो लाग्छ भने माइट लगाउनुहोस्, विकर पोसिबिलिटी है त। अब यसलाई युज गर्ने स्ट्रक्चर के हुन्छ, सबैभन्दा पहिला आउँछ सब्जेक्ट, त्यसपछि हेल्पिङ भर्बमा मेबी अथवा माइट बी लगाउने, सम्भावना बढी छ कि कम छ त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि भर्बको आइएनजी फर्म, यानि यो सब्जेक्टले के काम गरिरहेको हुनसक्छ त, के के काम गरिरहेको हुन सक्ने सम्भावना छ, त्यो कामको आइएनजी फर्म लगाउने, त्यसपछि अब्जेक्ट लगाउने, त्यसपछि पनि के के बाँकी छ भने त्यो पनि हामीले लगाउन सक्छौँ अदर वर्ड्स है त। अब त्यसै गरी मैले हरेक भिडियोमा सिकाउने गरेको छु कि अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने मे not be अथवा माइट not be गर्ने, नट थप्ने मे माइटको पछाडि। क्वेसन सोध्नु छ भने मे र माइटलाई के गर्ने, सब्जेक्टको अगाडि ल्याउने है त। सो यही तरिकाले हामी अब केही एक्जाम्पलसहित सिक्छौँ। सो एकदमै महत्त्वपूर्ण छ है इक्जाम्पलहरू पनि प्र्याक्टिस गर्नको लागि धेरैभन्दा धेरै इक्जाम्पल मैले लिएर आएको छु। सो अब हाम्रो इक्जाम्पलमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। उनीहरू तिमीलाई बस स्टेसनमा पर्खिरहेका होलान् अथवा पर्खिरहेका हुन सक्छन् है। हेर्नुहोस्, पर्खिरहेका होलान् अथवा पर्खिरहेका हुन सक्छन्। अब पर्खिरहेका छन् कि छैनन् मलाई थाहा छैन। अहिले उनीहरू तिमीलाई पर्खिरहेका छन् कि छैनन् मलाई थाहा छैन, अहिले प्रेजेन्टमा म कन्फर्म छैन, त्यही भएर पर्खिरहेका हुन सक्छन् है, सम्भावना छ। अब धेरै सम्भावना छ भने मे, अब पर्खिरहेका हुन नि सक्छन्, सायद पर्खिरहेका छन् कि, अलि शङ्का मानेर के, अलि डाउट मानेर हामीले सम्भावना भन्यो भने चाहिँ त्यो माइट लगाउने हो क्या। अब म कुनैमा मे लगाउँछु, कुनैमा माइट लगाउँछु, तपाईँले बुझेर युज गर्नुहोस् है। अब सब्जेक्ट के हुने भयो, उनीहरू भनेपछि सब्जेक्ट हुने भयो they, they. अब पर्खिरहेका हुन सक्छन् है भनेपछि हेल्पिङ भर्ब हुने भयो मेबी अथवा माइट बी पनि हुनसक्छ। त्यसपछि अब बिफोर के हुन्छ, पर्खिरहेको भनेपछि वेट, वेटको ING waiting, they may be waiting. अब तिमीलाई भनेपछि वेटिङ फर you, वेटमा जहिले पनि फर लागेर आउँछ, they may be waiting for you. अब बस स्टेसनमा भनेपछि के हुन्छ, एट the bus station. अब यो बस स्टेसनलाई एकैचोटि बस स्टेसन भनेर बोल्छौँ हामी है। So they may be waiting for you at the bus station, कति मिठो सेन्टेन्स भन्छ। अब यो चाहिँ सम्भावना बढी छ है, अब माइट बी पनि मिल्छ। ओके, सो यसरी हामी बनाउँछौँ। अब एउटा कुरा भन्छु, जदि उनीहरू तिमीलाई बस स्टेसनमा पर्खिरहेका छन् भन्यो भने के हुन्छ, पर्खिरहेका हुन सक्छन् होइन कि पर्खिरहेका छन्। यदि म 100% स्योर भएर बोलिरहेको छु, मलाई थाहा छ उनीहरू पर्खिरहेछन्, त्यसरी 100% स्योर भएर बोल्यो भने यो मेबी माइट बी भन्ने कुरै आउँदैन, किनकि यो सम्भावनाको कुरै हुँदैन। त्यति बेला त they are waiting for you at the bus station हुन्छ। यो त हाम्रो प्रेजेन्ट कन्टिन्युसको सेन्टेन्स बन्न जान्छ। तर सम्भावना भएको कारणले गर्दाखेरि के आउँछ, मे आउँछ, अनि मेसँग बी भर्ब लागेर आउँछ, मेबी। ओके, अब यही तरिकाले अरू सेन्टेन्स पनि गरौँ। अर्को छ, सायद ऊ अहिले यति बेला, ओके यो अहिले र यति बेला दुईवटा भएछ, एउटा मात्रै गर्दा हुन्छ, अहिले र यति बेला उस्तै हो। सायद ऊ यति बेला गाडी चलाउँदै होला अथवा सायद ऊ यति बेला गाडी चलाउँदै हुनसक्छ, गाडी चलाइरहेको हुनसक्छ। अब यो सायद मात्र भन्नको लागि एउटा तरिका के छ भने हामीसँग एउटा मेबी भनेर यो मे र बीलाई जोडेर के, यो भनेको पनि सायद हो, मेबी, यसको अर्थ पनि सायद हुन्छ है। अब यो लगाएर पनि म सिकाउँछु, प्लिज ध्यान दिएर हेर्नु, यो अलिकति कन्सेप्चुअल कुरा छ है। अब एउटा सेन्टेन्स चाहिँ अहिले मैले सिकाएको तरिका, अब यो सायद भनेपछि एकछिनको लागि सायद भनेपछि सायद गाडी चलाउँदै होला भनेपछि जब हामी यो अहिले हामीले पढेको जुन मे बी युज गर्छौँ नि, मेबी, यो मे युज गर्ने बित्तिकै यो सायद चलाइरहेको होला, चलाइरहेको हुनसक्छ, सम्भावनाको कुरा यो मे भित्र आइसक्यो क्या। त्यस कारणले सायदको लागि हामीले छुट्टै शब्द युज गर्नु पर्दैन क्या यति बेला है। अब सब्जेक्ट के हुन्छ यसमा, सब्जेक्ट he, अब he may be, अब बिफोर के हुन्छ, गाडी चलाउँदै होला भनेपछि he may be driving at this time. अब ड्राइभिङ the car जे लेखे पनि हुन्छ यति बेलालाई at this time. He may be driving at this time. मैले उसलाई फोन गरेको, उसले फोनै उठाएन, सायद ऊ यति बेला गाडी चलाइरहेको होला, त्यही भएर थाहा पाएन होला भन्छौँ नि हामी यसरी बोल्दाखेरि। So he may be driving at this time. अब यहाँनिर के छ, मे र बी छुट्टा छुट्टै छ होइन। यो मे भन्ने शब्द आउने बित्तिकै त्यो सायद भन्ने यही भित्र आउँछ है, एउटा यो। अब एउटा यो सेन्टेन्सलाई यसरी पनि बनाउन सकिन्छ, कसरी भने यो सायदलाई मेबी भन्ने, यसरी मेबी, यो मेबी चाहिँ जोडेको मेबी हो कि, अलि राम्रो भएन यो, यो चाहिँ जोडेको मेबी र मेबी माने सायद भयो। अब सायद भनेर यसरी भनिसकेपछि अब मेबी युज गरेपछि पछाडि फेरि मे युज गर्न पाइँदैन। अब हाम्रो सेन्टेन्स त सुरु भएकै छैन, यो मेबी त सायद मात्र भन्नको लागेको है त। अब सायद यति बेला गाडी चलाइरहेको छ भनेर अब हामीले अब पछाडिपट्टि मे लाउन पाइँदैन, सिर्फ प्रेजेन्ट कन्टिन्युस टेन्सबाट बनाउने। कसरी? Maybe he is driving at this time, maybe he is driving at this time. अब यो सायद भन्नको लागि हामीसँग अरू प्रोभाब्ली भन्ने, पर्ह्याप्स भन्ने विभिन्न शब्दहरू छन्, विभिन्न शब्द लगाएर बनाउन सक्छौँ। र आइडियल्ली हेर्ने हो भने यो दुइटै सेन्टेन्सको अर्थ सेम हो र दुवै सेन्टेन्स करेक्ट छ। He may be driving at this time अथवा maybe he is driving at this time, दुइटै सेन्टेन्स ठिक छ है। अब माइट युज गर्दाखेरि चाहिँ, अब माइट बी भन्ने चाहिँ हुँदैन, यो मे युज गर्दाखेरि चाहिँ हामीले यसरी मेबी भनेर सायदलाई मात्र मेबी युज गरेर पछाडि चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स युज गर्न पनि हामी सक्छौँ। ओके, तर अहिलेको भिडियोमा हामी मे माइटको बारेमा सिक्दैछौँ, सो हामी सेन्टेन्स माथिल्लो तरिकाले बनाउँछौँ। तल थर्ड सेन्टेन्स छ, तिमी घर पुग्दा सबैजना टिभी हेरिरहेका हुन्छन् होला। अब यो सेन्टेन्स हेर्नु, अब यो कहिलेको कुरा गरे, तिमी घर पुग्दा भनेको अब बेलुकातिर पुग्दा क्या, भरे बेलुकातिर सबैजना टिभी हेरिरहेका हुन्छन् होला। अब टिभी हेरिरहेका हुन्छन् कि हुँदैन मलाई थाहा छैन, स्योर थाहा छैन, तर मैले चाहिँ टिभी हेरिरहेका हुन सक्छन्, सम्भावना छ, तिमी घर पुग्दा चाहिँ टिभी हेरिरहेका हुन्छन् होला, फ्युचर पोसिबिलिटी। यो के हो? यो सेन्टेन्स फ्युचर पोसिबिलिटी। ल, अब यही तरिकाले बनाउनु पऱ्यो सेन्टेन्स। अब सब्जेक्ट के हुन्छ? यो माथिको सेन्टेन्सहरू प्रेजेन्ट पोसिबिलिटी थियो, वर्तमानमा के गरिरहेको होला भन्दा यसो गरिरहेको होला भन्ने थियो भने यो चाहिँ भविष्यको पोसिबिलिटी, फ्युचरमा यसो गरिरहेको हुन्छन् होला भने। सब्जेक्ट के हुन्छ अब यसमा? अब यसमा दुईवटा सेन्टेन्स छ, पछाडिको यो सेन्टेन्स मेबी लाग्नेवाला सेन्टेन्स, मेबी प्लस V4, अनि यो तिमी घर पुग्दा, अब मेन सेन्टेन्स यो त फ्युचरको कुरा हो, अनि अर्को दोस्रो सेन्टेन्स सिम्पल प्रेजेन्टमा हुन्छ। यसबारेमा मैले धेरैचोटि सिकाइसकेको छु। ओके, ल, तिमी घर पुग्दालाई पहिला बनाए पनि हुन्छ, यानि जब तिमी घर पुग्छौ भन्न खोजे होइन, when you reach home, comma, अब कमा गर्नुपर्छ, सबैजना टिभी हेरिरहेका हुन्छन् होला, एभ्री वान मेबी अथवा might be, everyone might be watching TV. अब यो सेन्टेन्सलाई पहिला चाहिँ everyone might be watching TV यसलाई पहिला बोलेर अनि when you reach home गर्न पनि मिल्छ है, यो दुवै ठिक छ। यति बेला यो वेनको अर्थ जब कन्जङ्सनको रूपमा काम गरिरहेछ, सेन्टेन्सलाई जोड्ने काम गर्छ। अब नेपालीमा त काहीँ जब देखिँदैन, तर तिमी घर पुग्दा भन्नुको अर्थ जब तिमी घर पुग्छौ त्यति बेला सबैजना टिभी हेरिरहेका हुन्छन् होला, मतलब सम्भावना छ। कन्फर्म टिभी हेरिरहेका हुन्छन् कि हुँदैनन् थाहा छैन मलाई, सम्भावना चाहिँ छ भन्नु खोजेँ है त। ओके, नेक्स्ट, ऊ अहिले परीक्षाको तयारी गरिरहेको होला, त्यसैले उसलाई डिस्टर्ब नगर। अब ऊ परीक्षाको तयारी गरिरहेको छ कि छैन एक्ज्याक्टली मलाई थाहा छैन, तर म गेस गर्दैछु, सम्भावना भन्दैछु होइन। जस्तै मानौँ न अब भोलिबाट उसको परीक्षा छ भने त आज त ऊ के गरिरहेको होला त, परीक्षाकै तयारी गरिरहेको होला पक्कै पनि, तर 100% थाहा छैन मलाई, तर बढी सम्भावना छ, परीक्षाको तयारी गरिरहेको सम्भावना बढी छ। अब बढी सम्भावना भएपछि मे, तर भोलिबाट परीक्षा भए पनि त्यति परीक्षाको तयारी नगर्ने खालको मान्छे छ भने के हुन्छ, माइट लगाइदिनु पनि मिल्छ, शङ्का लाग्यो कि परीक्षाको तयारी गरिरहेको होला तर शङ्कै छ, त्यो चाहिँ माइट है त। अब यसमा सब्जेक्ट हुन्छ he, he may be, तयारी गर्नुलाई इङ्ग्लिसमा प्रिपेयर भन्छ, प्रिपेयरिङ भयो। He may be preparing for the exam now, ऊ अहिले परीक्षाको तयारी गरिरहेको होला, त्यसैले so don't disturb him, don't disturb him. यो चाहिँ इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ सेन्टेन्स होइन। So he may be preparing for the exam now, so don't disturb him.
He might be preparing for the exam now, so don't disturb him. यसरी। अर्को सेन्टेन्स छ, उनीहरू मिटिङमा खानेपानीको समस्या छलफल गर्दै होलान्। छलफल गर्दै होलान् भने चाहिँ अहिले गरिरह होलान्, प्रेजेन्ट पोसिबिलिटी होइन, नगरिरह नि हुन सक्छन्, शङ्कै छ तर गरिरहेछन् कि शङ्का लाएर बोल्दाखेरि चाहिँ थोरै सम्भावना हुन्छ, माइट लगाउनु पर्यो। They might, अब मैले माइट लगाइदिएँ, बढी सम्भावना छ भने मे लगाउनुहोस्। They might be, अब बिफोर के हुन्छ, छलफल गर्दै भनेपछि छलफल गर्नुलाई डिस्कस, डिस्कसको आइएनजी डिस्कसिङ। उनीहरू छलफल गर्दै होलान्, के छलफल गर्दै होलान् भन्दा खानेपानीको समस्या अब्जेक्ट भयो। द खानेपानीको समस्यालाई भन्छ the drinking water problem. The drinking water problem. अब मिटिङमा एट the meeting. ल यसरी बनाउने। अब पहिला आफै बनाउने कोसिस गर्नुहोस्, त्यसपछि अनि चेक गर्न सक्नुहुन्छ। मम्मी भान्सामा खाना पकाउँदै हुनुहुन्छ होला, यानि अहिले खाना पकाइरहनु भएको छ होला, present possibility. Mom might be cooking. अब कुकिङ मात्र भन्दा हुन्छ, यसलाई फुड भन्नै पर्दैन, कुकिङ इन the kitchen. अब भन्न मन लाग्यो भने त यहाँनिर कुकिङ फुड पनि भन्न सकिन्छ, तर भन्न जरुरी छैन। Mom might be cooking food in the kitchen, cooking in the kitchen. यसरी। अब के मम्मी भान्सामा खाना पकाउँदै हुनुहुन्छ होला भन्यो भने माइट अगाडि लगाइदिने। अनि मम्मीले खाना पकाइरहनु भएको छैन होला भन्यो भने mom might not be cooking food in the kitchen. अनि नेगेटिभ पनि बनाएर प्र्याक्टिस गर्नुहोस्, क्वेसन पनि बनाएर प्र्याक्टिस गर्नुहोस्, हैन। बिरालो सोफा मुनि लुकिरहेको होला, त्यो बिरालोको काम छैन, त्यही सोफा मुनि लुकिरहेको हुन्छ, त्यहीँ लुकिरहेको होला अहिले। अब कन्फर्म लुकिरहेको छ कि छैन मलाई थाहा छैन, लुकिरहेको होला। लुकिरहेको छ भनेर कन्फर्म भन्नुभयो भने त प्रेजेन्ट कन्टिन्युस भयो, लुकिरहेको होला। Subject the cat, helping verb maybe, V4 के हुन्छ अब लुकिरहेको होला भने चाहिँ लुक्नुलाई हाइड, V4 हुन्छ हाइडिङ। अनि सोफा मुनि भन्नलाई अन्डर the sofa अथवा काउच पनि हुन्छ, अन्डर the couch. Okay, बिरालो कहाँ लुकिरहेको होला भनेर पनि क्वेसन सोध्न मिल्छ। अब बिरालो कहाँ लुकिरहेको होला भनेर क्वेसन सोध्नु पऱ्यो भने डब्लुएच वर्ड सुरुमा वेयर, त्यसपछि हेल्पिङ भर्ब मेबीको मे मात्र अगाडि आउँछ, अनि the CAT subject, अनि बी बाँकी नै छ, अनि hiding, where may the cat be hiding, where might the cat be hiding, यसरी गर्नु पऱ्यो। कहाँ लुकिरहेको होला भनेर क्वेसन सोध्नु पऱ्यो भने। सो विभिन्न सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस् है। यहाँबाट तरिका सिकाएको हो मैले, अभ्यास तपाईँहरूले आफै गर्नुपर्छ डेली लाइफमा है त। तरिका सिकिसकेपछि त अभ्यास गऱ्यो भने इङ्ग्लिस बोल्न सकिहाल्छ नि। सो भोलि बिहान 6 बजे सायद ऊ पार्कमा कसरत गरिरहेको हुन्छ होला। अब कुरा हुँदैछ भोलि बिहान 6 बजेको भनेको फ्युचरमा। अनि अब ऊ चाहिँ के गरिरहेको हुन्छ होला भन्दा पार्कमा कसरत गरिरहेको हुन्छ होला, थाहा छैन हुन्छै हुँदैन। ऊ कसरत गरिरहेको हुनेछ भन्यो भने त फ्युचर कन्टिन्युस टेन्स भयो, त्यो त मेको ठाउँमा विल नै लगाइदिन्छौँ हामी। तर गरिरहेको हुन्छ होला भोलि बिहान 6 बजे ऊ सायद, प्रायः ऊ पार्कमा कसरत गर्छ 6 बजे भनेपछि गरिरहेको हुन्छ होला भोलि पनि भन्ने सम्भावना छ होइन। अब यसमा के हुन्छ, सब्जेक्ट त ही, ऊ हो नि त सब्जेक्ट, he may be. अब कसरत गर्नुलाई एक्सर्साइज भन्छ, exercising before, he may be exercising at the park. अब भोलि बिहान 6 बजे भन्नलाई एट 6 ओ क्लक भने पनि हुन्छ, एट 6 मात्र भन्दा पनि हुन्छ, at 6 in the morning tomorrow भने पनि हुन्छ, अथवा एट 6 टुमोरो मर्निङ भने पनि हुन्छ। ल ल, अब मर्निङ टुमोरो मात्र चाहिँ हुँदैन, at 6 in the morning tomorrow यसरी पनि गर्न मिल्छ है। He may be exercising at the park at 6 tomorrow morning है त। ल, यो चाहिँ फ्युचर पोसिबिलिटी, भोलि बिहान 6 बजे चाहिँ यसो गरिरहेको हुन्छ होला, सम्भावना छ। नेक्स्ट, ऊ अहिले के गर्दै होला? क्वेसन सोच्छौँ नि हामी बेला बेलामा कसैलाई, ऊ अहिले के गरिरह होला है, सम्भावना के डाउट लगाएर सोधेको होइन। डब्लुएच वर्ड what, किनकि यो डब्लुएच क्वेसन हो, वाट। अब मे माइट मध्ये एउटा माइट, सब्जेक्ट he, be त बाँकी नै छ। What might he be doing before doing now? What may he be doing now? What may he be doing now? सायद ऊ आफ्नो छोराको करियरको बारेमा सोचिरहेको हुनसक्छ। भनेको ऊ अहिले आफ्नो छोराको करियरको बारेमा सोचिरहेको हुनसक्छ, सक्छ, हुनसक्छ, छ होला सम्भावना है त। अब यो सायदको लागि तपाईँले मेबी गर्नुभयो भने पछाडिको सेन्टेन्स प्रेजेन्ट कन्टिन्युसमा बन्छ, तर अब अहिले हामी स्ट्रक्चरमै मे राखौँ है त। सब्जेक्ट he, he maybe, अब हुनसक्छ, सोचिरहेको भन्नलाई के भन्ने? थिङ्किङ, थिङ्कको बिफोर थिङ्किङ, सायद ऊ सोचिरहेको हुनसक्छ, यति भयो। अब के को बारेमा? आफ्नो छोराको करियरको बारेमा भनेपछि के हुन्छ? About his son's career. He may be thinking about his son's career. यसरी। उनीहरूले तिम्रो कुरा सुनिरहेका छैनन् होला। तिमी भनिरहेछौ तर उनीहरूले तिम्रो कुरा सुनिरहेका छैनन् होला, सुनिरहेका छन् जस्तो लाग्दैन, सुनिरहेका नहुन सक्छन् है, सुनिरहेका छैनन् होला, पोसिबिलिटी। सुनिरहेका नै हुन सक्छन् तर सुनिरहेका छैनन् होला, मलाई चाहिँ त्यस्तो लाग्यो नि त होइन। Subject they, they might not be, they might not be लिसनको ING listening to you, to you गरे पनि हुन्छ, टु your words गरे पनि हुन्छ, लिसनिङ टु your point गरे पनि हुन्छ, धेरै तरिकाले गर्न सकिन्छ। They might not be listening to your words, they might not be listening to you मात्र गर्दा पनि हुन्छ, धेरै छन् तरिका। ओके, के तिम्री बहिनी अहिले होमवर्क गरिरहेकी होलिन्? यानि अहिले प्रेजेन्टको पोसिबिलिटी के तिम्री बहिनी अहिले होमवर्क गरिरहेकी छिन् भनेर सोधे होइन, क्वेसन सोध्ने मान्छेले पनि सम्भावना छ भनेर सोधे कि। क्वेसन जसलाई सोध्दैछ, तपाईँ जसलाई क्वेसन सोध्दै हुनुहुन्छ त्यो मान्छेलाई पनि सम्भावनाको कुरा गर भन्दै हुनुहुन्छ क्या तपाईँ। के तिम्री बहिनी अहिले होमवर्क गरिरहेकी होलिन् त, गरिरहेछ होला त, होमवर्क गर्दैछ होला त, सम्भावना। अब यसमा के हुन्छ? अगाडि ल्याउनुपर्छ मे माइटलाई। So might subject helping verb भयो, किनकि यो यस नो क्वेसन हो नि त, त्यही भएर हेल्पिङ भर्बबाट सुरु हुन्छ। माइट your sister be बाँकी नै छ, बी डुइङ हर होमवर्क भयो भने डु भयो, त्यही भएर doing now. Might your sister be doing her homework now? May your sister be doing her homework now? यसरी है त। के यति बेला तिम्रो गाउँमा हिउँ परिरहेको होला? तिमी पनि यहीँ छौ, म पनि यहीँ छु, अनि म सोध्दैछु तिम्रो गाउँमा हिउँ परिरहेको होला अहिले यति बेला भनेर क्वेसन सोध्दैछु म होइन। अब यसमा के हुन्छ? यो पनि यस नो क्वेसन हो, मे अगाडि आयो। मे it be, हिउँ पर्ने पानी पर्ने मौसमको कुरा गर्दा it subject हुन्छ। मे it be snowing, हिउँ पर्नुलाई स्नो भन्छ, स्नोइङ भयो। May it be snowing in your village at this time? May it be snowing in your village at this time? यसरी है त। अब आजको लास्ट सेन्टेन्स छ, आज राति, यानि फ्युचरको कुरा गर्यो, आज राति म आफ्नो बच्चाहरूसँग हलमा बलिदान फिल्म हेरिरहेको हुन्छु होला। यानि आज रातिको सो छ, अब राति त म अब फिल्म हेरिरहेको हुन्छु होला आज राति, यसरी कि। अब अहिले म हेरिरहेको हुन्छु कि भनेर कन्फर्म छैन, तर सम्भावना छ। अब जाने भन्दैछन् बच्चाहरूले, अब फिल्म हेरिरहेको हुन्छु होला म बेलुका, अलि बिजी बिजी हुन्छ बेलुका म, भोलि भेटौँला नि, यसरी बोल्छौँ नि हामी डेली लाइफ, होइन? ल, अब यो अलि लामै सेन्टेन्स छ, टुनाइटलाई पहिल्यै बोले पनि हुन्छ, ठिक छ, लास्टमा राखे पनि केही फरक चाहिँ पर्दैन। ओके, ल, सब्जेक्ट I, अब मेबी, सम्भावना अलिक बढी छ है मानौँ न। I may be V4 के हुन्छ? वाचिङ, म हेरिरहेको हुन्छु होला, के भन्दा बलिदान मुभी, बलिदान मुभी। अब हलमा भन्नलाई इन अ थिएटर, यो चाहिँ इन अ थिएटर गरे पनि हुन्छ, इन the theatre गरे पनि हुन्छ। कतिखेर अ कतिखेर द भन्दा कुनै पनि एउटा हलको कुरा गरे भने अ, अब कुनै खास हलको कुरा गरे भने द, है त। इन अ सिनेमा हल भने पनि हुन्छ simple, in a theatre, theatre भनेको पनि हल है त। I may be watching Balidan movie in a theatre. अब आफ्नो बच्चाहरूसँग भनेपछि विथ my kids अथवा with my children, with my kids tonight, आज राति। I may be watching Balidan movie in a theatre with my kids tonight. अब यो सेन्टेन्समा अब जस्तै अब भनौँ न, म आफ्नो बच्चाहरूसँग हलमा फिल्म हेरिरहेको हुन्छु भनेर अलिक कन्फर्म जसरी 100% जसरी म फिल्म हेरिरहेको हुन्छु आज बेलुका त भनेर भन्नु पऱ्यो भने यहाँनिर मे हुँदैन, I will be watching हुन्छ। यो फ्युचर कन्टिन्युस टेन्सपट्टि जान्छ। ओके, ल, यसरी हामीले मेबी प्लस V4 र माइट बी प्लस V4लाई युज गर्छौँ। वर्तमानमा सब्जेक्टले कुनै पनि काम गरिरहेको छ होला अथवा गरिरहेको हुनसक्छ है भनेर सम्भावना जनाउन, अनि भविष्यमा सब्जेक्टले चाहिँ कुनै काम गरिरहेको हुन सक्ने सम्भावना छ, गरिरहेको हुनसक्छ, गरिरहेको हुन्छ होला भनेर फ्युचर पोसिबिलिटी जनाउन पनि हामी यो स्ट्रक्चरको प्रयोग गर्छौँ। सो गाइज, आजको भिडियोमा मैले तपाईँलाई 14वटा इक्जाम्पलसहित मे माइटको थर्ड पार्ट पनि सिकाएँ। सो I hope तपाईँहरू सबैजनाले यो पक्कै पनि बुझ्नु भएको छ। यदि यो बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब यो भिडियोलाई अझै एकचोटि दोहोऱ्याएर तपाईँहरू हेर्नुहोस्। म अर्को भिडियोमा फेरि यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।